प्रस्तुत छ चैत्र महिनाको 22 गते आइतबारदेखि 28 गते शनिबारसम्मको साप्ताहिक राशिफल।
जय शम्भो, हर हर महादेव, जय श्री कृष्ण, राधे राधे, जय श्रीमन नारायण। नमस्कार सँगै हार्दिक स्वागत छ म गङ्गा सागर उपाध्याय पोखराबाट। सदाका जस्तै यो साताको साप्ताहिक राशिफल प्रस्तुति लिएर उपस्थित भइसकेको छु। विशेष गरेर राशिफल प्रस्तुतिको सुरुवाती चरणमा यो सातामा पर्ने धार्मिक सांस्कृतिक चाडपर्वको बारेमा अवगत गराउनेछु। त्यस पछाडि कुन दिनमा कुन दिशाको यात्रा पूर्ववत रूपमा तय गर्न सक्नुहुन्छ त शुभ दिशाको बारेमा चर्चा गर्नेछु। ग्रह परिवेश र तपाईँको राशिफल पनि दिनगत रूपमा चर्चा गर्नेछु। त्यसकारणले भिडियो अत्यन्तै महत्त्वपूर्ण छ, हेरेर लाभ उठाउनुहोला। तपाईँ मलाई कुन ठाउँदेखि हेर्दै सुन्दै हुनुहुन्छ कृपया यो ठाउँबाट भनेर कमेन्ट गरिदिनु होला। भिडियो हेर्दा भिडियो मन पर्यो भने अवश्य पनि भिडियोलाई एक लाइक, एक कमेन्ट, एक सेयर गरिदिनु होला। र यदि अहिलेसम्म पनि यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरेर सँगै आउने बेल आइकन र सँगै आउने अल बटनमा क्लिक गर्न नभुल्नुहोला भन्दै आउनुहोस् अब लागौँ प्रस्तुतितर्फ। सर्वप्रथम त यो सातामा पर्ने धार्मिक सांस्कृतिक चाडपर्वको अवगतबाट।
चैत्र महिनाको 22 गते आइतबारको दिनमा भद्रा बिहान 10:35 रहनेछ र स्वामी शशिधर जयन्ती समेत रहेको छ। 25 गते बुधबारको दिनमा भद्रा बेलुका 4:39 प्रारम्भ हुन्छ र मध्यरात्रिपछि 5:37 रहनेछ भने 27 गते शुक्रबारको दिनमा अष्टमी व्रत रहेको छ। अब शुभ दिशाको बारेमा चर्चा गरौँ। चैत्र महिनाको 22 गते आइतबारको दिनमा दक्षिण दिशा शुभ रहेको छ। 23 गते सोमबारको दिनमा पश्चिम र उत्तर दुवै दिशा शुभ रहेको छ। 24 गते मङ्गलबारको दिनमा वायव्य यानि कि पश्चिम उत्तरको दिशा शुभ रहेको छ। 25 गते बुधबारको दिनमा पूर्व दिशा शुभ रहेको छ। 26 गते बिहिबारको दिनमा पूर्व र उत्तर दुवै दिशा शुभ रहेको छ। 27 गते शुक्रबारको दिनमा दिउँसो 3:23 अगाडि पूर्व र उत्तर, त्यस पछाडि पूर्व र दक्षिण दुवै दिशा शुभ रहेको छ भने 28 गते शनिबारको दिनमा दक्षिण दिशा शुभ रहेको छ। अब ग्रह परिवेशको बारेमा चर्चा गरौँ। चन्द्रमा ग्रहबाट। चन्द्रमा ग्रह आइतबार बेलुका 4:19 तुला राशिमा, आइतबार बेलुका 4:19 पछाडि मङ्गलबार मध्यरात्रिपछि भोलिपल्ट बिहान 4:06 वृश्चिक राशिमा, मङ्गलबार मध्यरात्रिपछि 4:06 शुक्रबार दिउँसोसम्म धनु राशिमा रहनेछ भने शुक्रबार दिउँसोबाट मकर राशिमा प्रवेश गर्नेछ। अन्य ग्रह परिवेश यथावत नै रहनेछन्।
यस्तो ग्रह परिवेशमा तपाईलाई के कस्तो प्रतिफल मिल्दछ त आउनुहोस् अब त्यसको चर्चा गरौँ। राशिफलबाट सुरु गरौँ। पहिलो राशि मेष राशिबाट।
एरिस मेष राशि।
तपाई मेष राशि हुने जनहरू, तपाईका लागि यो साता के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। सुरु गरौँ साताको पहिलो दिन आइतबारबाट। आइतबारको दिन तपाईको लागि विशेष शुभ कारक मान्नु पर्दछ। तपाईको राशिबाट सप्तम भावमा स्थित चन्द्रमा ग्रहका प्रभावले गर्नाले सप्तमै राजसम्मानम भन्ने फल मिल्दछ। नेतृत्वगणको प्रिय पात्र, धेरै व्यक्तिको प्रशंसाको पात्र बन्न सक्नुहुनेछ। प्रेम प्रेमिका बीचको सम्बन्ध निकट रहनेछ। प्रियजनसँगको रमाइलो वातावरण बिताउन पाउनुहुनेछ। नयाँ ठाउँको भ्रमण अवलोकन गर्न पाउनुहुनेछ। मन हर्षित रहनेछ। लामो समयदेखि रोकिएर रहेका अपुरा काम कार्यहरूलाई पहल गर्दाखेरिमा बन्ने सम्भावना देखिन्छ। त्यस्तै गरी सेयर मार्केटबाट तथा आर्थिक लगानीबाट, आर्थिक लेनदेनबाट समेत तपाईलाई उन्नति प्रगतिदायक समय रहने अवस्था देखिन्छ। सोमबार र मङ्गलबार यो दुई दिन तपाईको लागि अलिक कमजोर रहेको छ। पहिला गरेको लगानीलाई निरन्तरता दिनुहोस्, त्यो काम कार्यमा तपाईँ लागि पर्नुहोस्, त्यसबाट फाइदा बटुल्न सक्नुहुनेछ। तर यो सोमबार र मङ्गलबारको दिनमा गरेको लगानीबाट पनि तपाईलाई त्यति राम्रो प्रतिफल मिल्ने अवस्था देखिँदैन। विपक्षीहरूले दुःख दिनेछन्। स्वास्थ्य कमजोर बन्न सक्दछ। नेतृत्वगणसँगको सम्बन्धमा समेत सामान्य कुरामा पनि विवाद बढ्दछ कि भन्ने सङ्केत देखिन्छ। बोली वचन व्यवहारमा सजगता, संयमता अपनाउनुहोला। कम बोल्ने र आफ्ना नियमित क्रियाकलापहरूमा नै व्यस्त रहने गर्नु उपयुक्त हुन्छ। त्यस्तै गरी यो समयमा जिम्मा लिएका काम कार्यहरूलाई समयमा नै पूर्ण गर्दै अनि अगाडि बढ्नुहोला। अहिले तपाईँ सक्रिय रहन आवश्यक देखिन्छ, लगनशील रहन आवश्यक देखिन्छ, इमान्दारिता प्रदर्शन गर्न आवश्यक देखिन्छ। बुधबार र बिहिबार यो दुई दिन भने तपाईको लागि सुधार उन्मुख रहनेछ। तपाईको राशिबाट नवम भाव अर्थात् भाग्यस्थानमा स्थित चन्द्रमा ग्रहका प्रभावले गर्नाले भाग्योदयको सम्भावना देखिन्छ। नेतृत्वदायी काम कार्यको तपाईले राम्रो नेतृत्व गर्न सक्नुहुनेछ। सँगसँगै यो बेलामा धार्मिक क्रियाकलापमा सहभागी हुन पाउनुहुनेछ। धार्मिक आस्था जागृत हुनेछ। अरू व्यक्तिको दुःख कष्टमा सहयोगीको भूमिका निर्वाह गर्न पाउनुहुनेछ। परोपकारी भावना जागृत हुनेछ। छोटो छरितो रमाइलो यात्राको अवसर समेत जुट्नेछ। सद्विचारको उदय हुनेछ। सद्व्यक्तिको सङ्गत समेत बन्ने अवस्था देखिन्छ। समय सकारात्मक रहेको छ। साताको अन्तिम चरण अर्थात् शुक्रबार र शनिबारको दिन पनि तपाईको लागि उत्तिकै रूपमा उन्नतिदायक रहेको छ। दशम भावमा स्थित चन्द्रमा ग्रहका प्रभावले गर्नाले दशमे मनसेप्सितम भन्ने फल मिल्दछ। मनमा इच्छा आकांक्षाहरू बढ्नेछन्, बढेका इच्छा आकांक्षाहरूलाई परिपूर्ति गर्न सक्नुहुनेछ। कार्यक्षेत्रमा देखिएका तपाईँका अन्यलताहरू हटेर जानेछन्। नयाँ सिप, नयाँ जोस, नयाँ जाँगरका साथ अगाडि बढ्ने खाले अवधि रहेको छ। कार्यक्षेत्रमा छुट्टै आफ्नो नेतृत्व गर्न पाउनुहुनेछ। माङ्गलिक कृत्यको निम्तो पाउनुहुनेछ भने ठुला व्यक्तिहरूसँग सङ्गत बढ्नेछ। विशिष्ट व्यक्तिको सहयोगद्वारा तपाईँका रोकिएर रहेका काम कार्यहरूलाई अगाडि बढाउन सकिने र तपाईँ नोकरीमा लाग्ने व्यक्तिहरूका लागि जस मिल्ने खाले अवधि रहेको छ। यसरी समग्रतामा हेर्दा तपाईँ मेष राशि हुनेजनका लागि यो सातामा आइतबारको दिन सर्व प्रकारले शुभकारक समय रहेको छ। सोमबार र मङ्गलबारको दिन कमजोर रहेको छ। पहिला थालेका अपुरा रहेका क्रियाकलापहरूमा नै व्यस्त रहने गर्नु उपयुक्त हुन्छ। बुधबार र बिहिबारको दिन क्रमशः सुधारको सङ्केत देखिन्छ। व्यक्तिगत भन्दा पनि सामाजिक सामूहिक गतिविधिलाई अगाडि बढाउनु उपयुक्त हुन्छ भने साताको अन्तिम चरण शुक्रबार र शनिबारको दिन सर्व प्रकारले शुभकारक समय रहेको छ। नयाँ जिम्मेवारी लिएर अगाडि बढ्नुहोला। यही अनुरूप कार्यतालिका बनाएर अगाडि बढ्नुहोला। तपाईँको यो साता सुखद रहोस्, मङ्गल रहोस्, यही कामनाका साथ अब लागौँ दोस्रो राशि वृष राशितर्फ।
टरस वृष राशि,
तपाईँ वृष राशि हुने जनहरू, तपाईँका लागि यो साता के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। सुरु गरौँ साताको पहिलो दिन आइतबारबाट। आइतबारको दिनमा तपाईँको राशिबाट छैटौँ भावमा चन्द्रमा ग्रह रहन्छ, जसका प्रभावले गर्नाले षष्ठी सम्पत्ति उत्तमा भन्ने फल मिल्दछ। उत्तम मार्गबाट दुःख गरेर परिश्रम गरेर धनार्जन गर्न सक्नुहुनेछ। पहिलादेखिका झन्झटिला कृत्यहरूलाई अन्त्य गरेर नयाँ योजना, नयाँ जोस जाँगरका साथ अगाडि बढ्ने खाले समय रहेको छ। र पनि धेरै कामको चापले गर्नाले आहार विहारको तालमेल नमिल्ने र स्वास्थ्य कमजोर बन्ने हो कि भन्ने सङ्केत देखिन्छ। त्यस कारणले स्वास्थ्यको ख्याल राख्नुहोस्। आर्थिक मामलामा भने तपाईँका लागि फड्को मार्ने खाले समय रहेको छ। त्यस्तै गरी सामाजिक क्रियाकलापबाट समेत जस मिल्ने, नयाँ जिम्मेवारी प्राप्तिको योग समेत यो अवस्थामा देखिएको छ। आइतबारको दिनमा देखिएको छ। स्वास्थ्यको ख्याल गर्दै जागरुकताका साथ अगाडि बढ्नुहोला। सोमबार र मङ्गलबार यो दुई दिन भने तपाईँको लागि सर्व प्रकारले शुभकारक समय रहेको छ। सप्तम भावमा स्थित चन्द्रमा ग्रहका प्रभावले गर्नाले सप्तमी राजसम्मानम भन्ने फल मिल्दछ। नेतृत्वगणको सम्मान प्राप्त गर्नुहुनेछ। आकर्षण शक्ति बढेर जानेछ। पति पत्नी बीचको सम्बन्ध, दाम्पत्य सम्बन्धमा केही अन्यलता थियो भने त्यो सम्बन्ध निकट बन्नेछ। केही मतभेद थियो, केही तपाईँको विवादित अवस्था थियो भने त्यो सुल्झने अवस्था देखिन्छ। नवीन प्रेम प्रस्तावको योग समेत देखिन्छ। नयाँ ठाउँको भ्रमण अवलोकन गर्ने अवसर समेत जुट्नेछ। त्यस्तै गरी धेरै व्यक्तिहरू तपाईँको प्रशंसामा जुट्नेछन्। अन्य दिन विरोध गर्ने व्यक्तिहरू पनि तपाईँको काम कला देखेर तपाईँको साथ समर्थनमा आउन बाध्य हुनेछन्। तपाईँको सृजनात्मक कलाको विकास हुनेछ। धेरै व्यक्तिलाई खुसी तुल्याएर अगाडि बढ्न सक्नुहुनेछ। समय सकारात्मक छ, अगाडि बढ्नुहोला। बुधबार र बिहिबार यो दुई दिन भने तपाईँको लागि अलिक कमजोर रहेको छ। तपाईँको राशिबाट अष्टम भावमा रहने चन्द्रमा ग्रहका प्रभावले गर्नाले अधिक मिहिनेत गर्यो तर न्यून प्रतिफलमा नै चित्त बुझाउनु पर्ने अवस्था आउन सक्दछ। त्यस्तै गरी पति पत्नी बीचमा पनि सामान्य कुरामा पनि विवाद बन्न सक्दछ। मान्यजनको आदर सत्कारमा कमी ल्याउँदाखेरिमा तपाईँले ती व्यक्तिहरूबाट समेत अपहेलित हुनुपर्ने अथवा मान्यजनको साथ समर्थन नपाउने जस्ता कुराहरू पनि देखिन्छ। त्यसकारण अलिकति ध्यान दिन आवश्यक देखिन्छ। जिम्मेवारीलाई वहन गर्नुहोला, इमान्दारीपूर्वक पूर्ण गर्दै अगाडि बढ्नुहोला। आफ्ना कामकारीहरू एकातिर अलपत्र छन् अथवा अन्यलतामा छन् तर आफू भने अरूका कामकारीहरूमा भुलिने हो कि भन्ने सम्भावना पनि देखिन्छ। त्यसकारणले जिम्मेवारीलाई विशेष ध्यान दिएर लगनशीलताका साथ अगाडि बढ्न आवश्यक देखिन्छ। यो बुधबार र बिहिबारको दिन अलिक कमजोर रहेको हुनाले जागरुक रहनुहोला, तपाईँ सतर्क रहन आवश्यक देखिन्छ। शुक्रबारको उदय सँगसँगै शुक्रबार र शनिबारको दिन भने तपाईँको लागि क्रमशः सुधारको सङ्केत देखिन्छ। सुधारोन्मुख समय रहेको छ। भाग्यस्थानमा स्थित चन्द्रमा ग्रहका प्रभावले गर्नाले थोरै मिहिनेत गरेर पनि तपाईँले त्यसको प्रतिफल सकारात्मक पाउन सक्नुहुनेछ। सद्व्यक्तिको सङ्गत रहनेछ, सद्विचारको उदय हुनेछ। त्यस्तै गरी स्वास्थ्य अवस्था पनि सामान्य बन्दै जानेछ। सामाजिक उत्तरदायित्व बढेर जानेछ। धेरै व्यक्तिको विश्वासको पात्र बन्न सकिनेछ। माङ्गलिक कृत्यमा सहभागी हुन पाइनेछ र यो अवस्थामा तपाईँलाई जिम्मेवारी बन्ने भएको हुनाले त्यही अनुरूपको तयारीका साथ अगाडि बढ्नुहोला। यसरी समग्रतामा हेर्दा तपाईँ वृष राशि हुनेजनका लागि यो सातामा आइतबारको दिन स्वास्थ्यको ख्याल गर्नुहोस्। आर्थिक पक्षमा फड्को मार्ने खाले समय रहेको छ। सोमबार र मङ्गलबारको दिन सर्व प्रकारले शुभकारक समय रहेको छ। बुधबार र बिहिबारको दिन अलिक कमजोर रहेको छ। आफ्ना नियमित क्रियाकलापहरूमा नै व्यस्त रहने गर्नु उपयुक्त हुन्छ भने साताको अन्तिम चरण शुक्रबार र शनिबारको दिन तपाईँको लागि क्रमशः सुधारोन्मुख रहेको छ। यही अनुरूप कार्यतालिका बनाएर अगाडि बढ्नुहोला। तपाईँको यो साता सुखद रहोस्, मङ्गल रहोस् यही कामनाका साथ अब लागौँ तेस्रो राशि मिथुन राशितर्फ।
जेमिनाई मिथुन राशि,
तपाई मिथुन राशि हुनेजनहरू, तपाईका लागि यो साता के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। सुरु गरौँ साताको पहिलो दिन आइतबारबाट। आइतबारको दिनमा तपाईको राशिबाट पञ्चम भावमा चन्द्रमा ग्रह रहन्छ, जसका प्रभावले गर्नाले पञ्चमे ज्ञान वृद्धिश्च भन्ने फल मिल्दछ। ज्ञान बढ्नेछ, अध्यात्मतर्फ मन केन्द्रित रहनेछ, दूरदर्शी सोचाइ रहनेछ। तपाईले गरेका क्रियाकलापहरूमा परिवारजनको साथ सपोर्ट मिल्नेछ, सँगसँगै नेतृत्वगणको समेत तपाईलाई साथ समर्थन मिल्ने खाले अवस्था रहेको छ। विशेषतः शैक्षिक क्षेत्रमा लाग्ने व्यक्तिहरू, विद्यार्थी वर्गका लागि नयाँ चिज सिक्ने, सिकेका कुराहरूलाई व्यवहारमा उतार्ने र अगाडि बढ्ने खाले समय रहेको छ। र यो बेलामा मिष्टान्न भोजन प्राप्तिको योग समेत देखिन्छ। तपाईको नवीन टेक्निक प्रयोग गरेर रोकिएका काम कार्य अगाडि बढाउने कौशलता पनि बढेर जानेछ। मानसिक क्षमताको कदर हुने खाले समय रहेको छ। सोमबार र मङ्गलबार यो दुई दिनमा तपाईले स्वास्थ्यमा थोरै ख्याल पुर्याउनु पर्ने अवस्था देखिन्छ। काम काम भनेर धेरै व्यस्त रहँदाखेरिमा स्वास्थ्य कमजोर बन्ने हो कि भन्ने अवस्था देखियो। आहार विहारमा ध्यान दिनुहोला, स्वास्थ्यको ख्याल गर्नुहोला। र पनि आर्थिक पक्षमा भने फड्को मार्न सकिनेछ। आर्थिक क्रियाकलापमा थोरै मिहिनेत गरेर पनि अधिकाधिक लाभ उठाउन सकिने, धेरै व्यक्तिलाई प्रभावित तुल्याउन सकिने र विशेषतः यो बेलामा शत्रु पक्षीहरू, विपक्षीहरू कमजोर भएर जानेछन् र तपाईँका काम कार्य गतिविधिहरूलाई एकलौटी रूपमा अगाडि बढाउन सकिनेछ। त्यो खाले कला तपाईमा विकास हुने अवस्था देखिन्छ। सँगसँगै यो बेलामा तपाईको श्रम मार्गमा लाग्ने व्यक्तिहरू श्रमको उचित रूपमा मूल्याङ्कन मिल्नेछ। सामाजिक काम कार्यबाट जस पाइनेछ। नवीन पद प्रतिष्ठा प्राप्तिको योग समेत देखिएको छ। बुधबारको उदय सँगसँगै बुधबार र बिहिबारको दिन तपाईको लागि सर्व प्रकारले शुभकारक समय रहेको छ। तपाईको राशिबाट सप्तम भावमा चन्द्रमा ग्रह रहन्छ यो दुई दिनमा, जसका प्रभावले गर्नाले सप्तमी राज सम्मानम भन्ने फल मिल्दछ। नेतृत्वगणको सम्मान, नेतृत्वगणको तपाईले आशीर्वाद प्राप्त गर्नुहुनेछ। धेरै व्यक्तिलाई प्रभावित तुल्याउन सक्नुहुनेछ। विपरीत लिङ्गीको साथ सपोर्टद्वारा रोकिएर रहेका महत्त्वपूर्ण काम कार्य गतिविधिलाई अगाडि बढाउन सक्नुहुनेछ। मानसिक क्षमताको कदर हुनेछ। मनोरञ्जनात्मक क्रियाकलापमा सहभागी हुन पाइनेछ। सँगसँगै यो बेलामा पार्टनरसिपमा कुनै पनि काम कार्य गतिविधिलाई अगाडि बढाउनु भयो भने त्यसबाट आफ्नो पक्षमा ज्यादा लाभ उठाउन पनि सकिनेछ। नयाँ ठाउँको भ्रमण अवलोकन गर्ने अवसर समेत तपाईलाई जुट्ने अवस्था देखिन्छ। भोलिकै भरमा ठुला ठुला काम कार्यहरू पनि सरल तवरले बन्नेछन्। मानसिक क्षमताको कदर हुने खाले समय रहेको छ। साताको अन्तिम चरण अर्थात् शुक्रबार र शनिबारको दिन भने अलिक कमजोर रहेको छ। हतारमा काम कार्य गर्यो, निर्णय गर्यो, तर पछि गएर पछुताउनु पर्ने हो कि भन्ने अवस्था देखिन्छ। एकदमै ध्यान दिनुहोला। आफ्ना काम कार्यहरू अन्यलतामा छन्, तर आफू भने अनावश्यक काम कार्यमा भुलिनेछ। त्यो कुरालाई पनि विशेष ध्यान दिन आवश्यक देखिन्छ। अरूको लहैलाई उक्साटमा लाग्दाखेरिमा नकारात्मक क्षेत्रमा पो संलग्न भइने हो कि भन्ने सम्भावना देखियो। त्यस कारणले त्यसतर्फ समेत विशेष ध्यान दिनुहोला। अरूको लहैलाई उक्साटमा लाग्दाखेरिमा नकारात्मक क्षेत्रमा लगानी गरिने, पछि गएर पछुताउनु पर्ने अवस्था पनि आउन सक्दछ। यो बेलामा आवेशमा आएर निर्णय नलिनुहोस्। हतारमा गरेका क्रियाकलापबाट पछि गएर तपाईलाई घाटा बेहोर्नु पर्ने अवस्था देखिन्छ। एकदमै संयम सजग रहेर अगाडि बढ्न आवश्यक देखिन्छ। यसरी समग्रतामा हेर्दा तपाईँ मिथुन राशि हुनेजनका लागि यो सातामा साताको पहिलो दिन आइतबारको दिनमा विद्यार्थी वर्ग, शैक्षिक क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि उन्नतिदायक समय रहेको छ। सोमबार र मङ्गलबारको दिन तपाईले स्वास्थ्यमा ख्याल गर्नुहोस्, आर्थिक पक्षमा फड्को मार्न सक्नुहुनेछ। बुधबार र बिहिबारको दिन सर्वप्रकारले शुभकारक समय रहेको छ भने साताको अन्तिम चरण शुक्रबार र शनिबारको दिन भने अलिक कमजोर रहेको छ। नियमित क्रियाकलापमा नै व्यस्त रहने गर्नु तपाईको लागि उपयुक्त हुन्छ। तपाईले यही अनुरूप नवीन काम कार्यहरू थालनी गर्नुहोला, नवीन योजना बनाएर अगाडि बढ्नुहोला। तपाईको यो साता सुखद रहोस्, मङ्गल रहोस् यही कामनाका साथ अब लागौँ चौथो राशि कर्कट राशितर्फ।
क्यान्सर कर्कट राशि,
तपाई कर्कट राशि हुनेजनहरू, तपाईका लागि यो साता के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। सुरु गरौँ साताको पहिलो दिन आइतबारबाट। आइतबारको दिनमा तपाईको राशिबाट चतुर्थ भावमा चन्द्रमा ग्रह रहन्छ, जसका प्रभावले गर्नाले चतुर्थे कलहागम भन्ने फल मिल्दछ। आफ्ना आफन्तजनसँग नै केही विवाद बन्ने हो कि भन्ने सम्भावना देखियो। तपाईको बोली वचन व्यवहारमा सजगता संयम त अपनाउन जरुरत देखिन्छ। कठोर बोली व्यवहारका कारणले गर्नाले बन्ने आँटेका काम कार्यहरू पनि अल्झनेछन्, रोकिनेछन्। स्वास्थ्य अवस्था थोरै कमजोर बन्न सक्दछ। हतारमा गरेको निर्णयले पछि गएर तपाईलाई घाटा बिहोर्नु पर्ने, पछुताउनु पर्ने अवस्था रहने भएको हुनाले बुझेर सोचेर मात्र काम कार्यलाई अगाडि बढाउने, बोली वचन व्यवहारको प्रयोग गर्ने गर्न पनि आवश्यक देखिन्छ। तपाईँ कामको सिलसिलामा घरभन्दा टाढा हुनुहुन्छ, कामको सिलसिलामा वैदेशिक क्षेत्रमा हुनुहुन्छ भने तपाईँका लागि भने नवीन सम्भावना बोकेर आएको समय रहेको छ। सामान्य शारीरिक आलस्यता भने कायमै रहनेछ। स्वास्थ्यको भने ख्याल राख्नुहोला।
सोमबारको उदय सँगसँगै सोमबार र मङ्गलबारको दिन भने तपाईको लागि सकारात्मक रहेको छ। सद्विचारको उदय हुनेछ। नयाँ चिजको तपाईले आविष्कार गर्ने, पत्ता लगाउने, सृजनात्मक शक्तिको वृद्धि विकास हुने खाले समय रहेको छ। विशेषतः शैक्षिक क्षेत्रमा लाग्ने व्यक्तिहरू, विद्यार्थी वर्गका लागि उन्नतिदायक समय रहेको छ। नयाँ चिज, नयाँ टेक्निक सिक्न पाउनुहुनेछ। सिकेका कुराहरूलाई व्यवहारमा उतार्न सक्नुहुनेछ। विद्या बुद्धि एकदमै बलियो भएको समय रहेको हुनाले तपाईले सिकेका कुराहरूलाई भविष्यसम्म प्रयोग गरेर अनि लाभ उठाउन पनि सक्नुहुनेछ। माङ्गलिक कृत्यमा सहभागी हुन पाइनेछ र त्यस्तै गरी यो बेलामा तपाईलाई मिष्टान्न भोजनको योग समेत देखिएको छ भने नयाँ ठाउँको अवलोकन भ्रमण गर्ने अवसर समेत जुट्नेछ। समय सकारात्मक रहेको छ, अगाडि बढ्नुहोला। बुधबार र बिहिबार यो दुई दिन भने तपाईले स्वास्थ्यमा ख्याल पुर्याउन जरुरत देखिन्छ। काम भनेर धेरै व्यस्त रहँदाखेरिमा आहार विहारको तालमेल नमिल्ने र स्वास्थ्य कमजोर रहने अवस्था देखिन्छ। त्यसकारणले आहार विहारमा विशेष ध्यान पुर्याउन जरुरत देखिन्छ। र पनि आर्थिक मामलामा भने तपाईको लागि उन्नतिदायक समय रहेको छ। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू नवीन योजनालाई अगाडि बढाउनु, नवीन तपाईले जुन सम्झौता गर्नु, अगाडि बढ्नु उपयुक्त हुन्छ। यो बेलामा गरेको काम कार्य, थालेको लगानी र तपाईले गरेको सम्झौताबाट दीर्घकालीन रूपमा लाभ उठाउन सक्नुहुनेछ। श्रमको उचित रूपमा मूल्याङ्कन मिल्नेछ। शत्रु पक्षहरू कमजोर भएर जानेछन् भने आफ्ना काम कार्य गतिविधिहरूलाई एकलौटी रूपमा अगाडि बढाउन सकिनेछ र प्रतिस्पर्धात्मक क्रियाकलापमा समेत उच्च स्थान हासिल गरिनेछ। साताको अन्तिम चरण अर्थात् शुक्रबार र शनिबारको दिन तपाईको लागि सर्व प्रकारले शुभकारक रहेको छ। सप्तम भावमा स्थित चन्द्रमा ग्रहका प्रभावले गर्नाले सप्तमी राजसम्मानम भन्ने फल मिल्दछ। नेतृत्वगणको सम्मान, नेतृत्वगणको प्रिय पात्र बन्न सक्नुहुनेछ। धेरै व्यक्तिलाई विश्वास दिलाउन सक्नुहुनेछ र मनोरञ्जनात्मक क्रियाकलापमा सहभागी हुन पाइनेछ। पति पत्नी बीचको सम्बन्ध, दाम्पत्य सम्बन्धमा निकटता हुनेछ र त्यस्तै गरी अध्ययन अध्यापन क्षेत्रमा समेत नयाँ चिज, नयाँ वस्तुको ज्ञान लिन पाउनुहुनेछ। आफ्ना जिम्मा लिएका काम कार्यहरूलाई समयमा नै पूर्ण गरेर बेलुकी पख घुमफिरमा अथवा नयाँ चिजको ज्ञानतर्फ अगाडि बढ्न पनि सक्नुहुनेछ। समय सकारात्मक रहेको छ। यसरी समग्रतामा हेर्दा तपाईँ कर्कट राशि हुने जनका लागि यो सातामा आइतबारको दिन अलिक कमजोर रहेको छ। एकदमै ध्यान दिनुहोला बोली वचन व्यवहारमा। सोमबार र मङ्गलबारको दिन सकारात्मक रहेको छ। बौद्धिक कलाको प्रशंसा हुनेछ। बुधबार र बिहिबारको दिनमा स्वास्थ्यको ख्याल गर्नुहोस्। आर्थिक पक्षमा भने फड्को मार्ने खाले समय रहेको छ। कुनै पनि मौका मिल्यो भने पछि नहट्नुहोला। र साताको अन्तिम चरण शुक्रबार र शनिबारको दिन तपाईँको लागि सर्व प्रकारले शुभकारक समय रहेको छ। अगाडि बढ्नुहोला। यही अनुरूप काम कार्य गर्नुहोला, अगाडि बढ्नुहोला, योजना बनाएर अगाडि बढ्नुहोला। तपाईँको यो साता सुखद रहोस्, मङ्गल रहोस्, यही कामनाका साथ अब लागौँ पाँचौँ राशि सिंह राशितर्फ।
लियो सिंह राशि,
तपाईँ सिंह राशि हुने जनहरू, तपाईँका लागि यो साता के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। सुरु गरौँ साताको पहिलो दिन आइतबारबाट। आइतबारको दिनमा तपाईँको राशिबाट तृतीय भावमा चन्द्रमा ग्रह रहन्छ, जसका प्रभावले गर्नाले तृतीय धन सम्पत्ति भन्ने फल मिल्दछ। धन सम्पत्ति, धन दौलत जोड्न सकिनेछ। सँगसँगै पराक्रम भाव पनि मानिन्छ तृतीय भावलाई, जसका प्रभावले गर्नाले पराक्रम बढेर जानेछ। काम गर्ने जोस जाँगर एकाएक बढेर जानेछ। साथीभाइ, इष्टमित्र, बन्धुबान्धवसँग टाढिएको सम्बन्धमा निकटपन आउनेछ भने साथीभाइसँग बसेर रमाइलो पल बिताउन समेत पाउनुहुनेछ। सँगसँगै पार्टनरसिपमा साझेदारी काम कार्यहरूलाई अगाडि बढाउनु भयो भने त्यसबाट आफ्नो पक्षमा ज्यादा लाभ मिल्ने अवस्था पनि देखिन्छ। नयाँ चिज सिक्न पाउनुहुनेछ। विद्यार्थी वर्ग, शैक्षिक क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि समेत यो समय सकारात्मक रहेको छ। कामको सही रूपमा मूल्याङ्कन पाइनेछ। सोमबारको उदय सँगसँगै सोमबार र मङ्गलबारको दिन तपाईको लागि शुभकारक नै मान्नु पर्दछ। सोमबारको उदय सँगसँगै सोमबार र मङ्गलबारको दिन भने तपाईको लागि अलिक कमजोर रहेको छ। तपाईको राशिबाट चतुर्थ भावमा स्थित चन्द्रमा ग्रहका प्रभावले गर्नाले यो समयमा सामान्य कुरामा पनि विवाद बन्न सक्दछ। बोली वचन व्यवहारमा सजगता, संयमता अपनाउनुहोला। हतारमा गरेको काम कार्यले पछि गएर नकारात्मक परिणाम ल्याउन सक्दछ। हतार नगर्नु, सोचेर विचार गरेर मान्यजन अग्रज व्यक्तिहरूको सरसल्लाह परामर्श लिएर मात्र अगाडि बढ्न आवश्यक देखिन्छ। यो बेलामा अत्यावश्यक काम कार्यहरू छन्, अगाडि बढाउनै पर्नेछ भने तपाईले मातृपक्षको साथ सपोर्ट लिएर आमालाई सम्झिएर अनि काम कार्यको थालनी गर्नुभयो भने केही हदसम्म सकारात्मक फल प्राप्त गर्न सक्नुहुनेछ। समय अलिक कमजोर रहेको हुनाले विशेषतः बोलीमा ध्यान पुर्याउन जरुरत देखिन्छ। बुधबार र बिहिबार यो दुई दिन भने तपाईको लागि सकारात्मक रहेको छ। पञ्चम भाव अर्थात् विद्याबुद्धि भावमा स्थित चन्द्रमा ग्रहका प्रभावले गर्नाले पञ्चमी ज्ञान वृद्धिश्च भन्ने फल मिल्दछ। ज्ञान बढ्नेछ, नयाँ चिज, नयाँ टेक्निक सिक्न पाउनुहुनेछ। अध्यात्मतर्फ, दर्शनतर्फ मन केन्द्रित रहनेछ। धार्मिक क्रियाकलापमा सहभागी हुन पाइनेछ। पारिवारिक सम्बन्ध निकट रहनेछ। त्यस्तै गरी यो बेलामा तपाईँले सृजनात्मक शक्तिको समेत वृद्धि विकास गर्ने खाले समय रहेको छ। नयाँ टेक्निकको प्रयोग गरेर धेरै उपार्जनहरू पनि तपाईँले गर्न सक्नुहुनेछ। मिष्टान्न भोजन प्राप्तिको योग समेत देखिएको छ। समय सकारात्मक छ। नयाँ योजनाका साथ अगाडि बढ्नुहोस्, प्रस्ताव गर्नुहोस्, धेरै व्यक्तिले तपाईँको समर्थन गर्नेछन्। साताको अन्तिम चरण अर्थात् शुक्रबार र शनिबारको दिनमा तपाईँले विशेषतः स्वास्थ्यमा ख्याल पुर्याउन जरुरत देखिन्छ। स्वास्थ्य कमजोर बन्ने हो कि भन्ने सम्भावना देखियो। आहार विहारमा ध्यान पुर्याउनु होला। अन्य पक्षमा भने तपाईँको लागि सकारात्मक नै समय रहेको छ। शत्रु पक्षहरू कमजोर भएर जानेछन्। आफ्ना काम कार्य गतिविधिहरूलाई एकलौटी रूपमा अगाडि बढाउन सकिनेछ। सँगसँगै यो बेलामा तपाईँले प्रतिस्पर्धात्मक क्रियाकलापमा भाग लिनुभयो भने त्यसबाट समेत आफ्नो पक्षमा ज्यादा लाभ उठाउन सक्नुहुनेछ। श्रम मार्गमा लाग्ने व्यक्तिहरूका लागि श्रमको उचित रूपमा मूल्याङ्कन मिल्ने अवस्था समेत देखिन्छ। यसरी समग्रतामा हेर्दा तपाईँ सिंह राशि हुने जनका लागि यो सातामा आइतबारको दिन सर्वप्रकारले शुभकारक समय रहेको छ। सोमबार र मङ्गलबारको दिन कम बोल्ने र आफ्ना नियमित क्रियाकलापहरूमा नै व्यस्त रहने गर्नु उपयुक्त हुन्छ। बुधबार र बिहिबारको दिन सर्वप्रकारले शुभकारक समय रहेको छ। परिवारजनका सदस्यहरूको साथ सपोर्ट लिएर अगाडि बढ्नु उपयुक्त हुन्छ भने साताको अन्तिम चरण शुक्रबार र शनिबारको दिनमा स्वास्थ्यको ख्याल गर्नुहोस्। आर्थिक पक्षमा भने फड्को मार्ने खाले अवधि रहेको छ। यही अनुरूप कार्यतालिका बनाएर अगाडि बढ्नुहोला। तपाईँको यो साता सुखद रहोस्, मङ्गल रहोस्, यही कामनाका साथ अब लागौँ छैटौँ राशि कन्या राशितर्फ।
भर्गो कन्या राशि,
तपाईँ कन्या राशि हुने जनहरू, तपाईँका लागि यो साता के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। सुरु गरौँ साताको पहिलो दिन आइतबारबाट। आइतबारको दिनमा तपाईँको राशिबाट द्वितीय भाव द्वितीय राशिमा चन्द्रमा ग्रह रहन्छ, जसको प्रभावले गर्नाले सुख सुविस्ताका साधनहरू जुट्नेछन्। धार्मिक क्रियाकलापमा सहभागी हुन पाइनेछ। अचल वस्तुमा, अचल क्षेत्रमा गरेको लगानीबाट दीर्घकालीन रूपमा लाभ उठाउन सकिनेछ। आफ्ना आफन्तजन कुलकुटुम्बको साथ सपोर्टद्वारा महत्त्वपूर्ण काम कार्यलाई अगाडि बढाउन सकिनेछ। बोलीमा लचकपन आउनेछ, जसका कारणले गर्नाले धेरै व्यक्तिहरूलाई प्रभावित तुल्याउन पनि सकिनेछ। यति कुराहरू हुँदाहुँदै पनि थोरै अल्छीपना र शारीरिक आलस्यताका कारणले गर्नाले सही समयमा पुग्न सकिँदैन कि काम कार्यमा भन्ने अवस्था हो। अलिकति जागरुकता रहनुहोला, अलि तपाईँ सक्रिय रहन आवश्यक देखिन्छ, अल्छीपना त्याग्नुहोला। सोमबार र मङ्गलबारको दिन भने तपाईँको लागि एकदमै उत्कृष्ट मान्नु पर्दछ। तृतीय भावमा स्थित चन्द्रमा ग्रहका प्रभावले गर्नाले पराक्रम बढेर जानेछ। कृषि क्षेत्रमा लाग्ने व्यक्तिहरू, श्रम मार्गमा लाग्ने व्यक्तिहरू, श्रमको उचित रूपमा मूल्याङ्कन मिल्नेछ। तपाईँले गरेको काम कलाद्वारा धेरै व्यक्तिहरू प्रभावित बन्नेछन्। त्यस्तै गरी साझेदारी क्रियाकलापबाट समेत तपाईँलाई लाभ मिल्ने सम्भावना एकदमै बलियो देखिएको छ। स्वास्थ्य अवस्था सामान्य बन्दै जानेछ। आर्थिक क्रियाकलाप मजबुत नै रहनेछ। विद्यार्थीवर्गका लागि नयाँ चिज, नयाँ टेक्निक सिक्ने खाले समय रहेको छ। सेयर मार्केटमा गरेको लगानी अथवा गरेको निर्णयबाट तपाईँलाई लाभ नै मिल्ने अवस्था देखिन्छ। यो अवधिमा तपाईँले नयाँ योजनाका साथ अगाडि बढ्ने खाले अवधि रहेको छ। बुधबारको उदय सँगसँगै बुधबार र बिहिबारको दिन भने अलिक कमजोर रहेको छ। तपाईँको राशिबाट चतुर्थ भावमा स्थित चन्द्रमा ग्रहका प्रभावले गर्नाले चतुर्थे कलहागम भन्ने फल मिल्न सक्दछ। सामान्य कुरामा पनि विवाद बन्न सक्दछ। बोली वचन व्यवहारमा सजगता संयमता अपनाउनुहोला। कम बोल्ने र आफ्ना नियमित क्रियाकलापहरूमा नै व्यस्त रहने गर्नु उपयुक्त हुन्छ। मान्यजनको आधार सत्कारमा कमी आउन नदिनुहोला। अत्यावश्यक काम कार्यहरू छन् भने तपाईँले मातृपक्षको साथ सपोर्ट लिएर आमालाई सम्झिएर अनि काम कार्यको थालनी गर्नु अगाडि बढ्नु उपयुक्त हुन्छ। साताको अन्तिम चरण अर्थात् शुक्रबार र शनिबारको दिन भने पुनश्च तपाईँको लागि सकारात्मक समय रहनेछ। पञ्चम भावमा स्थित चन्द्रमा ग्रहका प्रभावले गर्नाले पारिवारिक सद्भाव कायम रहनेछ। पारिवारिक जमघटको योग समेत देखिएको छ। मिष्टान्न भोजन प्राप्तिको योग देखिएको छ। स्वास्थ्य अवस्था सामान्य बन्दै जानेछन्। रोकिएर रहेका काम कार्यले गति लिनेछन् भने लामो समयदेखिका समस्याहरू हटेर नयाँ योजना, नयाँ जोस जाँगरका साथ अगाडि बढ्ने खाले माहौल बन्नेछ। यसरी समग्रतामा हेर्दा तपाईँ कन्या राशि हुने जनका लागि यो सातामा आइतबारको दिनमा अल्छीपना त्याग्नुहोस्। आर्थिक पक्षमा लगानी गर्ने अगाडि बढ्ने खाले समय रहेको छ। सोमबार र मङ्गलबारको दिनमा साझेदारी क्रियाकलाप र साथीभाइको साथ सपोर्टद्वारा अगाडि बढ्नु उपयुक्त हुन्छ। बुधबार र बिहिबारको दिन कमजोर छ। नियमित क्रियाकलापहरूमा नै व्यस्त रहने गर्नुहोला। स्वास्थ्यको ख्याल गर्नुहोला र साताको अन्तिम चरण शुक्रबार र शनिबारको दिन भने सकारात्मक रहेको छ। जोस जाँगर बन्नेछ। इच्छाकाङ्क्षाहरू परिपूर्ति हुनेछन्। यही अनुरूप कार्यतालिका बनाएर अगाडि बढ्नुहोला। तपाईँको यो साता सुखद रहोस्, मङ्गल रहोस्, यही कामनाका साथ अब लागौँ सातौँ राशि तुला राशितर्फ।
लिब्रा तुला राशि,
तपाईँ तुला राशि हुने जनहरू, तपाईँका लागि यो साता के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। सुरु गरौँ साताको पहिलो दिन आइतबारबाट। आइतबारको दिनमा तपाईँको आफ्नै राशिमा चन्द्रमा ग्रह रहन्छ, जसका प्रभावले गर्नाले आद्य चन्द्र श्रियम कुर्यात भन्ने फल मिल्दछ। श्री बढ्दछ, यश बढ्दछ, नाम इज्जत पद प्रतिष्ठामा वृद्धि विकास भएर जानेछ। महत्त्वपूर्ण काम कार्यको नेतृत्वदायी भूमिका निर्वाह गर्न पाइनेछ र त्यस्तै गरी मान्यजनको प्रिय पात्र पनि बनिनेछ। विशिष्ट व्यक्तिको सङ्गतले गर्नाले रोकिएर रहेका काम कार्यहरू अगाडि बढ्नेछन्। प्रशासनिक क्षेत्रका, सरकारी क्षेत्रका अपुरा काम कार्यहरूलाई समेत सामान्य पहल गर्दा बन्ने सम्भावना देखिएको छ। पहल गर्नुहोस्, अगाडि बढ्नुहोस्। सोमबार र मङ्गलबारको दिनमा थोरै आलस्यता पैदा हुने हो कि थोरै अल्छीपना पैदा हुने हो कि भन्ने सम्भावना देखियो। अलि जागरुक बन्नुहोला, अल्छीपना त्यागेर अगाडि बढ्नुहोस्। नवीन लगानीको अवसर जुट्नेछ। नवीन क्षेत्रमा सामेल हुने, नवीन क्षेत्रमा जोडिने खाले समय रहेको छ। यो बेलामा मान्यजनको एकदमै साथ सपोर्ट मिल्नेछ। भोलिकै भरमा ठुला ठुला काम कार्यहरू बन्नेछन्। भोलि बिक्ने खाले समय रहेको छ। देश देशान्तरसम्म तपाईँको प्रभुत्व फैलने खाले समय रहेको छ। आफ्नो पहुँच स्थापित गर्न सकिनेछ। टाढाबाट खुसीको खबर सुन्न पाइनेछ। त्यस्तै गरी मित्र मिलन हुनेछ। पुराना व्यक्तिहरूको साथ सपोर्ट मिल्नेछ भने नयाँ मित्रजन पनि बनाउन सकिनेछ। तपाईँले आँटे ताकेका धेरै काम कार्यहरू पुरा हुने भएको हुनाले यो अवधिमा अल्छीपना त्यागेर जागरुकताका साथ अगाडि बढ्न आवश्यक देखिन्छ। बुधबार र बिहिबार यो दुई दिन तपाईँको लागि सकारात्मक रहेको छ। तृतीय भावमा स्थित चन्द्रमा ग्रहका प्रभावले गर्नाले साथीभाइ, इष्टमित्र, कुलकुटुम्बको साथ सपोर्ट मिल्नेछ। अल्छीपना हराएर जानेछ। जागरुकताका साथ अगाडि बढ्न सकिनेछ। आफूभित्र जोस जाँगर बढेको अनुभूति हुनेछ। सँगसँगै यो बेलामा आर्थिक क्रियाकलापमा विशेषतः लगानी गर्ने र पहिला गरेको दुःख, पहिला गरेको लगानीको आर्जन लिने खाले समय पनि रहेको छ। अध्यात्मतर्फ जोडिनेछ। विद्यार्थी वर्गका लागि समेत सकारात्मक समय रहेको छ। साथीभाइसँग भेटघाट हुनेछ भने नयाँ मित्र समेत बनाउन पाइनेछ। समय सकारात्मक छ, अगाडि बढ्नुहोला। साताको अन्तिम चरण अर्थात् शुक्रबार र शनिबारको दिन भने तपाईँको लागि अलिक कमजोर रहेको छ। चतुर्थ भावको स्थित चन्द्रमा ग्रहका प्रभावले गर्नाले अधिकाधिक मिहिनेत गर्यो, कष्ट गर्यो, दुःख गर्यो, तर न्यून प्रतिफलमा नै चित्त बुझाउनु पर्ने अवस्था रहन सक्दछ। मान्यजनको आदर सत्कारमा कमी आउन नदिनुहोला। जिम्मा लिएका काम कार्यहरूलाई समयमा नै पूर्ण गर्न सक्दाखेरिमा भनाइ खानुपर्नेछ। विश्वास गरेका व्यक्तिले विश्वासघात गर्नेछन्। स्वास्थ्य कमजोरीका कारणले गर्नाले इच्छा आकांक्षाहरू हुँदाहुँदै पनि गरिरहेका काम कार्यहरू छोड्नुपर्ने हो कि भन्ने सम्भावना देखियो। यी सम्पूर्ण पक्षहरूमा विशेष ध्यान दिनुहोला, कम बोल्नुहोला र आफ्ना नियमित क्रियाकलापहरूमा नै व्यस्त रहने गर्नु उपयुक्त हुन्छ। टाढाको यात्रा, नवीन क्षेत्रको प्रवेश, नवीन लगानी र नवीन सम्झौता, यो कुराहरूलाई रोक्नु नै उचित हुनेछ। यसरी समग्रतामा हेर्दा तपाईँ तुला राशि हुने जनका लागि यो सातामा आइतबारको दिन सर्व प्रकारले शुभकारक समय रहेको छ। कमजोरी पक्षहरूलाई सुधार गर्दै अगाडि बढ्ने खाले समय रहेको छ। सोमबार र मङ्गलबारको दिन स्वास्थ्य अवस्थाको ख्याल गर्नुहोस्, जागरुक बन्नुहोस्। आर्थिक मामलामा उन्नति प्रगतिकै सम्भावना देखिन्छ। बुधबार र बिहिबारको दिन समग्रतामा शुभकारक समय रहेको छ। पार्टनरसिपमा अगाडि बढ्ने खाले समय रहेको छ। धेरै व्यक्तिको मन मस्तिष्कमा बस्न सकिनेछ भने साताको अन्तिम चरण शुक्रबार र शनिबारको दिन भने अलिक कमजोर रहेको छ। आफ्ना नियमित क्रियाकलापहरूमा नै व्यस्त रहने गर्नु उपयुक्त हुन्छ। यही अनुरूप कार्यतालिका बनाएर अगाडि बढ्नुहोला। तपाईँको यो साता सुखद रहोस्, मङ्गल रहोस् यही कामनाका साथ अब लागौँ आठौँ राशि वृश्चिक राशितर्फ।
स्कर्पियो वृश्चिक राशि,
तपाईँ वृश्चिक राशि हुनेजनहरू, तपाईँका लागि यो साता के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। सुरु गरौँ साताको पहिलो दिन आइतबारबाट। आइतबारको दिनमा तपाईँको राशिबाट 12औं भावमा चन्द्रमा ग्रह रहन्छ, जसका प्रभावले गर्नाले द्वादशे केवलम क्षति भन्ने फल मिल्दछ। अरूको लही लही उक्साटमा लाग्दाखेरिमा फुर्मासे बानीको विकास हुने र आर्थिक मामलामा कमजोरी बन्ने खाले समय रहेको छ। त्यसकारणले यो अवधिमा, यो दिनमा, विशेषतः आइतबारको दिनमा हतार गरेर नवीन लगानी नगर्नुहोला। पहिला थालेका अपुरा रहेका क्रियाकलापहरू के के छन् तिनमा नै व्यस्त रहने गर्नु उपयुक्त हुन्छ र त्यस्तै गरी स्वास्थ्यको ख्याल गर्नुहोला। विशेषतः आहार विहारमा ध्यान पुर्याउन जरुरत देखिन्छ। हतारमा निर्णय नलिनुहोला, सोचेर विचार गरेर तपाईँले अनि अग्रज व्यक्तिहरूको सरसल्लाह परामर्श लिएर मात्र अगाडि बढ्नु उपयुक्त हुन्छ। सोमबारको उदय सँगसँगै सोमबार र मङ्गलबार दे चन्द्र श्रियम कुर्यात भन्ने फल मिल्दछ। श्री बढ्दछ, यश बढ्दछ, नाम इज्जत पद प्रतिष्ठामा वृद्धि विकास भएर जानेछ। धेरै व्यक्तिहरूलाई प्रभावित तुल्याउन सक्नुहुनेछ। महत्त्वपूर्ण काम कार्यको नेतृत्वदायी भूमिका निर्वाह गर्न पाइनेछ। नेतृत्वगणको प्रियपात्र बन्न सकिनेछ र त्यस्तै गरी तपाईँका अन्य दिन विरोध गर्ने व्यक्तिहरू पनि साथ समर्थनमा आउन बाध्य हुनेछन्। स्वास्थ्य अवस्था सामान्य बन्दै जानेछ, आर्थिक अवस्था बलियो बन्दै जानेछ भने यो अवधिमा थालेका आँटेका काम कार्यहरूबाट दीर्घकालीन रूपमा लाभ उठाउन पनि सक्नुहुनेछ र धेरै व्यक्तिलाई तपाईँले खुसी तुल्याउन सक्नुहुनेछ।
बुधबारको उदय सँगसँगै बुधबार र बिहिबारको दिनमा सामान्यतया स्वास्थ्य कमजोरी, आलस्यता र अल्छीपना हाबी हुन सक्दछ। यो कुरा त्याग्नुहोला, अलि जागरुक बन्न आवश्यक देखिन्छ। विशेषतः यो द्वितीय भावमा स्थित चन्द्रमा ग्रहका प्रभावले गर्नाले तपाईँलाई अचल सम्पत्तिमा गरेको लगानी, अचल सम्पत्तिमा तपाईँले गरेको प्रयास भने सफल बन्न सक्दछ। त्यसबाट दीर्घकालीन रूपमा लाभ उठाउन सक्नुहुनेछ। कुल कुटुम्बमा आफ्ना आफन्तजनसँगको सम्बन्ध घनिष्ठ बन्नेछ। धार्मिक क्रियाकलापमा सहभागी हुन पाइनेछ। भोलिकै भरमा ठुला ठुला काम कार्यहरू बन्नेछन्। भोलि बिक्ने खाले समय रहेको छ र यो अवधिमा त्यति नहोस्, स्वास्थ्य अवस्थाको ख्याल गर्नुहोस्, अलि जागरुक बन्नुहोस्, अल्छीपना त्यागेर अनि अगाडि बढ्नु तपाईँको लागि उपयुक्त हुन्छ। साताको अन्तिम चरण अर्थात् शुक्रबार र शनिबारको दिनमा तपाईँको राशिबाट पराक्रम भावमा स्थित चन्द्रमा ग्रहका प्रभावले गर्नाले पराक्रम बढेर जानेछ। साथीभाइसँगको रमाइलो भेटघाट, जमघट र घुमफिरको वातावरण समेत बन्ने अवस्था देखिन्छ। साझेदारी क्रियाकलापद्वारा दीर्घकालीन रूपमा आफ्नो पक्षमा ज्यादा लाभ उठाउन समेत पाउनुहुनेछ। मन, वचन र कर्मको तालमेल मिल्नेछ। सृजनात्मक कलाको विकास हुनेछ। जोखिमयुक्त काम कार्यलाई पनि तपाईँले सहज ढङ्गले पूर्ण गर्न सक्दाखेरिमा तपाईँका प्रशंसकहरू बढेर जानेछन्। भोलिकै भरमा काम कार्यहरू बन्नेछन्। नेतृत्वगणको प्रिय पात्र बन्न सक्नुहुनेछ भने यो बेलामा कृषि क्षेत्रमा समेत विशेष आकर्षण बन्ने खाले समय रहेको छ। समय सकारात्मक छ, अगाडि बढ्नुहोला। यसरी समग्रतामा हेर्दा तपाईँ वृश्चिक राशि हुने जनका लागि यो सातामा लाभहरूमा नै व्यस्त रहने गर्नु उपयुक्त हुन्छ। सोमबार र मङ्गलबारको दिन सर्व प्रकारले शुभकारक समय रहेको छ। कुनै पनि काम कार्यहरू बाँकी छन्, पहल गर्नुपर्नेछ भने अगाडि बढ्नुहोस्, पहल गर्नुहोस्। तपाईँको जित हुने खाले समय रहेको छ, सफलता मिल्ने खाले समय रहेको छ। बुधबार र बिहिबारको दिनमा अल्छीपना त्यागेर जागरुकताका साथ अगाडि बढ्दा गरेको लगानीबाट दीर्घकालीन रूपमा लाभ उठाउन सकिनेछ भने साताको अन्तिम चरण शुक्रबार र शनिबारको दिन सर्व प्रकारले शुभकारक समय रहेको छ। यही अनुरूप कार्यतालिका बनाएर अगाडि बढ्नुहोला। तपाईँको यो साता सुखद रहोस्, मङ्गल रहोस्, यही कामनाका साथ अब लागौँ नौ राशि धनु राशितर्फ।
सेजिटेरियस धनु राशि,
तपाईँ धनु राशि हुने जनहरू, तपाईँका लागि यो साता के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। सुरु गरौँ साताको पहिलो दिन आइतबारबाट। आइतबारको दिनमा तपाईँको राशिबाट एकादश भाव अर्थात् लाभस्थानमा चन्द्रमा ग्रह रहन्छ, जसका प्रभावले गर्नाले एकादशी सर्वलाभो भन्ने फल मिल्दछ। तपाईँले जति दुःख गर्नुहुन्छ, जति परिश्रम गर्नुहुन्छ, त्यस अनुरूपको सही रूपमा प्रतिफल प्राप्त गर्ने खाले समय रहेको छ। माङ्गलिक कृत्यमा सहभागी हुन पाइनेछ। प्रेम प्रेमिका बीचको सम्बन्ध एकदमै घनिष्ठ बन्दै जानेछ। आफ्ना जिम्मेवारी लिएका काम कार्यहरूलाई समयमा नै पूर्ण गरेर अनि घुमफिरमा समेत निस्कन पाउनुहुनेछ। समय सकारात्मक छ, अगाडि बढ्नुहोला। सोमबारको उदय सँगसँगै सोमबार र मङ्गलबारको दिन भने तपाईँको लागि अलिक कमजोर रहेको छ। तपाईँको राशिबाट 12औं भावमा स्थित चन्द्रमा ग्रहका प्रभावले गर्नाले अनावश्यक काम कार्यमा भुलिने र आफ्ना गर्नै पर्ने महत्त्वपूर्ण काम कार्यहरू भने ओझेलमा पर्ने हुन् कि भन्ने सम्भावना देखियो। जागरुक रहनुहोला, यो कुरामा विशेष ख्याल पुर्याउनुहोला। स्वास्थ्य कमजोर बन्न सक्दछ, आहार विहारमा ध्यान दिनुहोला। हतारमा गरेको लगानी, अर्को लहीलाई उक्साटमा गरेको लगानी, गरेको निर्णयबाट पछि गएर पछुताउनु पर्ने हो कि भन्ने अवस्था देखिन्छ। शत्रु पक्षहरू सक्रिय रहनेछन्, तपाईँको कमजोरीको जोखाना हेरेर बस्नेछन्, विशेष ध्यान पुर्याउन जरुरत देखिन्छ भने आफूभन्दा अग्रज व्यक्तिहरूसँगको सम्बन्धमा समेत सुदृढ तपाईँले राख्न पहल गर्नुहोला। कम बोल्ने र आफ्ना नियमित क्रियाकलापहरूमा नै व्यस्त रहने गर्नु तपाईँको लागि उपयुक्त हुन्छ। बुधबारको उदय सँगसँगै बुधबार र बिहिबारको दिन भने तपाईँको लागि सकारात्मक रहेको छ। तपाईँको आफ्नै राशिमा स्थित चन्द्रमा ग्रहका प्रभावले गर्नाले आद्य चन्द्र श्रियम कुर्यात भन्ने फल मिल्दछ। श्री बढ्दछ, यश बढ्दछ, नाम इज्जत पद प्रतिष्ठामा वृद्धि विकास भएर जानेछ। सोच्न सक्ने क्षमताको वृद्धि विकास हुनेछ। माङ्गलिक कृत्यमा सहभागी हुन पाइनेछ। महत्त्वपूर्ण काम कार्यको नेतृत्व गर्न पाइनेछ। ठुला व्यक्तिको मन मस्तिष्कमा बस्न सकिनेछ भने तपाईँले गरेका क्रियाकलापद्वारा धेरै व्यक्तिहरू प्रभावित बन्नेछन्। सकारात्मक समय रहेको छ। यो बेलामा आँटे ताकेका काम कार्यहरू पुरा हुने भएको हुनाले सामान्य काम कार्यमा भुलेर नबस्नुहोस्, जागरुकताका साथ अगाडि बढ्नु उपयुक्त हुन्छ। साताको अन्तिम चरण अर्थात् शुक्रबार र शनिबारको दिन विशेषतः यो साताभरि गरेको दुःखको फल आर्जन गर्ने खाले समय रहेको छ। धन आर्जन गर्ने खाले समय रहेको छ। भोलिकै भरमा ठुला ठुला काम कार्यहरू सरलताले बन्नेछन्। धार्मिक आस्था बढेर जानेछ। धार्मिक क्रियाकलापमा सक्रिय भइनेछ। अरू व्यक्तिको दुःख कष्टमा सहयोगीको भूमिका निर्वाह गर्न पाइनेछ। परोपकारी भावना जागृत हुनेछ भने नयाँ ठाउँको घुमफिरको वातावरण समेत मिल्नेछ। यति कुराहरू हुँदाहुँदै पनि सामान्य अल्छीपनाले गर्नाले आफ्ना महत्त्वपूर्ण काम कार्यहरूमा सही ठाउँमा सही बेलामा पुग्न सकिँदैन कि भन्ने सम्भावना हो। त्यसकारणले अलिक जागरुक बन्नुहोला, अल्छीपना त्याग्नुहोला। अन्य पक्षहरू भने सकारात्मक नै रहने देखिन्छ। यसरी समग्रतामा हेर्दा तपाईँ धनु राशि हुने जनका लागि यो सातामा आइतबारको दिन सकारात्मक रहेको छ। आर्थिक मामलामा उन्नति प्रगति गर्न सकिनेछ। गरेको लगानी गरेको सम्झौताबाट दीर्घकालीन रूपमा लाभ उठाउन सकिनेछ। सोमबार र मङ्गलबारको दिन अलिक खर्चिलो रहेको छ। अनावश्यक खर्चबारमा नियन्त्रण गर्नुहोला। अरूलाई तपाईँले अब काम व्यवहार गर्दाखेरिमा लिखित रूपमा बलियो भएर मात्र आर्थिक लेनदेनका कारोबार गर्न आवश्यक देखिन्छ। बुधबार र बिहिबारको दिन सर्वप्रकारले शुभकारक समय रहेको छ भने साताको अन्तिम चरण शुक्रबार र शनिबारको दिनमा शारीरिक रूपमा आलस्यता त्यागेर जागरुक बनेर अनि अगाडि बढ्न, फुर्तिलो बनेर अगाडि बढ्न आवश्यक देखिन्छ। आर्थिक पक्षमा तपाईँले फड्को मार्न सक्नुहुनेछ। यही अनुरूप कार्यतालिका बनाएर अगाडि बढ्नुहोला। तपाईँको यो साता सुखद रहोस्, मङ्गल रहोस् यही कामनाका साथ अब लागौँ दशौं राशि मकर राशितर्फ।
क्याप्रिकन, मकर राशि।
तपाईँ मकर राशि हुनेजनहरू, तपाईँका लागि यो साता के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। सुरु गरौँ साताको पहिलो दिन आइतबारबाट। आइतबारको दिनमा तपाईँको राशिबाट कर्म भावमा चन्द्रमा ग्रह रहनेछ, जसका प्रभावले गर्नाले कर्म प्राप्ति दशमे मनसेप्सितम बन्ने जस्ता शुभ फल मिल्ने अवस्था देखिन्छ। मनमा इच्छा आकांक्षाहरू बन्नेछन्, बढेका इच्छा आकांक्षाहरूलाई परिपूर्ति गर्न सक्नुहुनेछ। मानसिक क्षमताको कदर हुनेछ, तपाईँको सोच्न सक्ने क्षमताको विकास हुनेछ। इच्छा आकांक्षाहरू बन्नेछन्, बढेका इच्छा आकांक्षाहरूलाई परिपूर्ति गर्न पनि सक्नुहुनेछ। सरकारी क्षेत्रका, प्रशासनिक क्षेत्रका पुरा काम कार्यहरूलाई पहल गर्दा बन्ने सम्भावना देखिन्छ। विशेषतः नोकरीमा लाग्ने व्यक्तिहरूका लागि सफलदायी समय रहेको छ। तपाईँले सोचे अनुरूपका काम कार्यहरू बन्नेछन्। पाएको मौका नछुटाउनुहोला, जिम्मेवारी लिएर अगाडि बढ्नु उपयुक्त हुन्छ। सोमबारको उदय सँगसँगै सोमबार र मङ्गलबारको दिनमा आर्थिक पक्षमा फड्को मार्न सकिनेछ। तपाईँको राशिबाट एकादश भावमा स्थित चन्द्रमा ग्रहका प्रभावले गर्नाले एकादशी सर्वलाभो भन्ने फल मिल्दैछ। तपाईँलाई आर्थिक पक्षमा फड्को मार्न सकिने खाले यो समय रहेको छ। आर्थिक लगानी गर्नुहोस्, सम्झौता गर्नुहोस्, अगाडि बढ्नुहोस्, त्यसबाट दीर्घकालीन रूपमा लाभ उठाउन सक्नुहुनेछ। पति पत्नी बीचको सम्बन्ध घनिष्ठ बन्नेछ। प्रेम प्रेमिका बीचको सम्बन्धमा पनि केही मनमुटाव भएको थियो भने त्यो हटेर जानेछ। सम्बन्ध निकट बन्नेछ भने आफ्नो जिम्मेवारीलाई समयमा नै पूर्ण गरेर अनि बेलुकी पख घुमफिरमा नयाँ चिजको ज्ञान लिन अगाडि बढ्ने खाले समय पनि रहेको छ। फुर्सतिलो समय तपाईँले बिताउन पाउनुहुनेछ। बुधबारको उदय सँगसँगै बुधबार र बिहिबारको दिन भने तपाईँको लागि अलिक कमजोर रहेको छ। तपाईँको राशिबाट खर्च भावमा स्थित चन्द्रमा ग्रहका प्रभावले गर्नाले फुर्मासे बानीको विकास हुन सक्दछ। फुर्मासे बानीलाई नियन्त्रण गर्नुहोला अनि आफ्ना जिम्मेवारी लिएका काम कार्यहरू ओझेलमा पर्ने, आफू भने अनावश्यक काम कार्यमा भुलिने हो कि भन्ने सम्भावना देखियो, त्यसलाई पनि विशेष ध्यान दिनुहोला। स्वास्थ्य कमजोर बन्न सक्दछ। शत्रु पक्षहरूले तपाईँलाई दुःख दिन सक्दछन्, त्यसमा पनि विशेष ध्यान दिनुहोला र सामान्य विवादले पनि उग्र रूप लिन सक्दछ। त्यसकारणले केही खाले विवादित कृत्यहरू भइहाले भने पनि मेलमिलापको बाटोबाट अगाडि बढ्नु तपाईँको लागि उपयुक्त हुन्छ। स्वास्थ्यको ख्याल गर्दै मान्यजनको आदर सत्कारमा कमी आउन नदिँदै मान्यजनको तपाईँले साथ सपोर्ट लिएर अगाडि बढ्नु उपयुक्त हुन्छ। साताको अन्तिम चरण अर्थात् शुक्रबार र शनिबारको दिन भने तपाईँको लागि विशेष उत्कृष्ट रहेको छ। सर्वप्रकारले शुभकारक समय रहेको छ। आफ्नै राशिमा चन्द्रमा ग्रह रहनेछ, जसका प्रभावले गर्नाले आद्य चन्द्र श्रियम कुर्यात भन्ने फल मिल्दछ। श्री बढ्दछ, यश बढ्दछ, नाम इज्जत पद प्रतिष्ठामा वृद्धि विकास भएर जानेछ। गुमेको पदीय दायित्वलाई पुनश्च प्राप्ति गर्ने खाले समय रहेको छ। धेरै व्यक्तिहरू तपाईँको प्रशंसामा जुट्नेछन्, धेरै व्यक्तिको मन मस्तिष्कमा बस्न सकिनेछ। महत्त्वपूर्ण काम कार्यको नेतृत्व मिल्नेछ भने बोली वचन व्यवहारमा सुमधुरता आउनेछ। भोलिकै भरमा काम कार्यहरू बन्नेछन् र त्यस्तै गरी यो बेलामा आकर्षण शक्ति बढ्नेछ। श्रृङ्गारिक कार्यमा समेत विशेष ध्यान जाने खाले समय रहेको छ। यसरी समग्रतामा हेर्दा तपाईँ मकर राशि हुने जनका लागि यो सातामा आइतबारको दिनमा कार्यक्षेत्रमा नवीन परिवर्तन ल्याउन सकिनेछ, अगाडि बढ्नुहोला। सोमबार र मङ्गलबारको दिन आर्थिक पक्षमा फड्को मार्न सकिनेछ, नवीन लगानी गरेर अगाडि बढ्नु उपयुक्त हुन्छ। बुधबार र बिहिबारको दिन अलिक कमजोर रहेको छ, हतारमा निर्णय नलिनुहोला, हतारमा लगानी नगर्नुहोला भने साताको अन्तिम चरण शुक्रबार र शनिबारको दिन सर्वप्रकारले शुभकारक समय रहेको छ, नयाँ जिम्मेवारी लिएर अगाडि बढ्नु उपयुक्त हुन्छ। यही अनुरूप कार्यतालिका बनाएर अगाडि बढ्नुहोला। तपाईँको यो साता सुखद रहोस्, मङ्गल रहोस् यही कामनाका साथ अब लागौँ 11औं राशि कुम्भ राशितर्फ।
एक्वारियस, कुम्भ राशि।
तपाईँ तपाईँ कुम्भ राशि हुनेजनहरू, तपाईँका लागि यो साता के कस्तो रहन सक्दछ त? अबको क्रममा चर्चा गर्दैछु। सुरु गरौँ साताको पहिलो दिन आइतबारबाट। आइतबारको दिनमा तपाईँको राशिबाट भाग्यस्थानमा चन्द्रमा ग्रह रहनेछ, जसका प्रभावले गर्नाले भाग्योदयको सम्भावना देखिन्छ। छोटो समयमा अधिकाधिक लाभ उठाउन सकिनेछ। धेरै व्यक्तिको मन मस्तिष्कमा बस्न सकिनेछ। सद्विचारको उदय हुनेछ। सद् व्यक्तिसँगको सङ्गत बन्नेछ। त्यस्तै गरी धार्मिक क्रियाकलापमा सहभागी हुन पाइनेछ। मान इज्जत पद प्रतिष्ठामा वृद्धि विकास भएर जानेछ। सामाजिक सामूहिक गतिविधिलाई सामान्य पहल गर्दाखेरिमा त्यसलाई अगाडि बढाउन सकिनेछ र नेतृत्वदायी भूमिका पनि निर्वाह गर्न पाइनेछ। जस मिल्ने खाले समय रहेको छ। सोमबारको उदय सँगसँगै सोमबार र मङ्गलबारको दिन पनि तपाईँको लागि अति उत्कृष्ट नै मान्नुपर्दछ, किनभने तपाईँको राशिबाट कर्मभावमा चन्द्रमा ग्रह रहेको छ, जसका प्रभावले गर्नाले कर्म प्राप्तिको योग बनेको छ। दशमी मनसेप्सितम भन्ने फल मिल्दछ। मनमा इच्छा आकाङ्क्षाहरू बढ्नेछन्। बढेका इच्छा आकाङ्क्षाहरूलाई परिपूर्ति गर्न पनि सक्नुहुनेछ। मानसिक क्षमताको कदर हुनेछ। माङ्गलिक कृत्यमा सहभागी हुन पाइनेछ। धेरै व्यक्तिलाई प्रभावित तुल्याएर अगाडि बढ्न सकिनेछ। त्यसकारणले पनि यो समयमा तपाईँका प्रशासनिक क्षेत्रका, सरकारी क्षेत्रका अपुरा कामकारीहरू छन् भने पहल गर्नुहोला। सामान्य पहलले पनि कामकारीहरू बन्ने सम्भावना देखिन्छ र मानसिक क्षमता, माङ्गलिक कार्यमा सहभागी हुन पाइने जस्ता धेरै सकारात्मक पक्षहरू रहेको छ। सामान्य काम कार्यमा भुलेर समयको बर्बादी नगर्नुहोला। बुधबार र बिहिबारको दिनमा आर्थिक पक्षमा फड्को मार्न सकिनेछ। तपाईँको राशिबाट एकादश भाव अर्थात् लाभस्थानमा स्थित चन्द्रमा ग्रहका प्रभावले गर्नाले एकादशे सर्वलाभो भन्ने फल मिल्दछ। धेरै तपाईँले लाभ उठाउन सक्नुहुनेछ। गरेको लगानी, गरेको सम्झौताबाट दीर्घकालीन रूपमा त्यसबाट उन्नति प्रगति गर्न सक्नुहुनेछ। जिम्मेवारीलाई समयमा नै पूर्ण गरेर अनि घुमफिरमा समेत तपाईँले समय व्यतीत गर्न पाउनुहुनेछ, सक्नुहुनेछ। त्यस्तै गरी पार्टनरसिपमा कुनै पनि काम कार्य गतिविधिलाई अगाडि बढाउनु भयो भने त्यसबाट आफ्नो पक्षमा ज्यादा लाभ उठाउन सक्नुहुनेछ। त्यस्तै गरी मनोरञ्जनात्मक क्रियाकलापमा सहभागी हुन पाउनुहुनेछ। प्रेम प्रेमिका बीचको सम्बन्ध घनिष्ठ बन्नेछ। प्रियजनसँगको जम्काभेटले मन फुरुङ्ग बन्ने अवस्था पनि देखिन्छ। साताको अन्तिम चरण अर्थात् शुक्रबार र शनिबारको दिन भने तपाईँको लागि अलिक कमजोर रहेको छ। अरू व्यक्तिको लही लहीमा उक्साटमा लाग्दाखेरिमा अनावश्यक कार्यमा फसिने, अनावश्यक विवादमा फसिने अनि अनावश्यक फुर्मासे बानी पनि विकास हुन सक्दछ। यी कुराहरूलाई विशेष ध्यान दिनुहोला। सोचेर विचार गरेर आफूभन्दा अग्रज व्यक्तिहरूको मान्यजनको सरसल्लाह परामर्श लिएर मात्र अगाडि बढ्नु उपयुक्त हुन्छ। अरूले भने भन्दैमा लही लहीमा उक्साटमा नलाग्नुहोला, कम बोल्नुहोला र आफ्ना नियमित क्रियाकलापहरूमा नै व्यस्त रहने गर्ने बानीको पनि विकास गर्न आवश्यक देखिन्छ। समय अलिकति कमजोर भइसकेपछि आफू सजग सतर्क रहेर जोगिन आवश्यक देखिन्छ। यसरी समग्रतामा हेर्दा तपाईँ कुम्भ राशि हुनेजनका लागि यो सातामा आइतबारको दिन धार्मिक क्रियाकलापमा सहभागी हुने, सामाजिक सामूहिक गतिविधिमा सहभागी हुने, अरू व्यक्तिको दुःख कष्टमा सहयोगीको भूमिका निर्वाह गर्न पाइने जस्ता सकारात्मक पक्षहरू देखिएको छ। सोमबार र मङ्गलबारको दिनमा नोकरीमा लाग्ने व्यक्तिहरूको लागि उन्नतिदायक समय रहेको छ। सरकारी क्षेत्रका, प्रशासनिक क्षेत्रका काम कार्यलाई पहल गर्नुहोला। बुधबार र बिहिबारको दिनमा आर्थिक पक्षमा फड्को मार्न सकिनेछ भने साताको अन्तिम चरण शुक्रबार र शनिबारको दिन अलिक खर्चिलो रहेको छ। अनावश्यक खर्चभारमा नियन्त्रण गर्नुहोला। यही अनुरूप कार्यतालिका बनाएर अगाडि बढ्नुहोला। तपाईँको यो साता सुखद रहोस्, मङ्गल रहोस्, यही कामना गर्दै अब लागौँ राशिफलको अन्त्यमा मीन राशितर्फ।
पाइसेस मीन राशि,
तपाईँ मीन राशि हुनेजनहरू, तपाईँका लागि यो साता के कस्तो रहन सक्दछ त? अबको क्रममा चर्चा गर्दैछु। सुरु गरौँ साताको पहिलो दिन आइतबारबाट। आइतबारको दिनमा तपाईँको राशिबाट अष्टम भावमा चन्द्रमा ग्रह रहनेछ, जसका प्रभावले गर्नाले सामान्य कुरामा पनि धेरै मिहिनेत गर्नुपर्ने, धेरै समय खट्नुपर्ने अवस्था देखिन्छ। अधिकाधिक मिहिनेत गर्यो तर न्यून प्रतिफलमा चित्त बुझाउनु पर्ने, विपक्षीहरूले दुःख दिने, मान्यजनसँग समेत सामान्य कुरामा पनि विवाद बन्ने हो कि भन्ने सम्भावना देखिन्छ। यी सम्पूर्ण कुराहरूलाई विशेष ध्यान दिएर जिम्मेवारीलाई इमान्दारीपूर्वक पूर्ण गर्दै र मान्यजनको आदर सत्कारलाई यथावत रूपमा स्थापित गर्दै कमी आउन नदिँदै अगाडि बढ्न आवश्यक देखिन्छ। सोमबार र मङ्गलबारको दिन भने सुधारोन्मुख रहेको छ। तपाईँको राशिबाट भाग्यस्थानमा स्थित चन्द्रमा ग्रहका प्रभावले गर्नाले क्रमशः सामाजिक काम कार्यमा संलग्न हुने, अरू व्यक्तिहरूसँग पनि आफ्ना कुराहरू बताउने र अरू व्यक्तिहरूले पनि तपाईँलाई साथ समर्थन दिने, स्वास्थ्य अवस्था सामान्य बन्दै जाने, सद्व्यक्तिको सङ्गत रहने, सद्बुद्धि प्राप्तिको योग, धार्मिक क्रियाकलापमा मन जाने जस्ता सकारात्मक पक्षहरू क्रमशः उदयमान भएर जानेछन्। बुधबार र बिहिबारको दिन तपाईँको लागि उत्कृष्ट मान्नुपर्दछ। तपाईँको राशिबाट कर्मभावमा चन्द्रमा ग्रह रहनेछ, जसका प्रभावले गर्नाले कर्म प्राप्ति दशमे मनसेप्सितम भन्ने जस्ता शुभ फलहरू मिल्नेछन्। मनमा लागेका कुराहरू परिपूर्ति हुँदाखेरिमा मन खुसी रहनेछ।
त्यस्तै गरी आँटे ताकेका काम कार्यहरू समयमा नै बन्दाखेरिमा अझ अगाडि बढ्नको लागि हौसला बन्नेछ। पिताको सहयोगबाट, गुरुजनको सहयोगबाट आँटे ताकेका काम कार्यहरू तपाईँले सरल तवरले पूर्ण गर्न सक्नुहुनेछ। त्यसकारणले ती व्यक्तिहरूको परामर्श लिएर, सरसल्लाह लिएर अगाडि बढ्नु पनि उपयुक्त हुन्छ। विशेषतः यो अवधिमा तपाईँले सरकारी क्षेत्रका, प्रशासनिक क्षेत्रका काम कार्यहरूलाई पहल गर्दाखेरिमा रोकिएका काम कार्यहरू छन् भने अगाडि बढाउँदाखेरिमा सफल बनिने अवस्था देखिन्छ। साताको अन्तिम चरण अर्थात् शुक्रबार र शनिबारको दिनमा तपाईँको राशिबाट एकादश भाव अर्थात् लाभस्थानमा चन्द्रमा ग्रह रहन्छ, जसका प्रभावले गर्नाले एकादशै सर्वलाभो भन्ने फल मिल्दछ। जति मिहिनेत गर्नुहुन्छ त्यस अनुरूपको सही रूपमा प्रतिफल प्राप्त गर्न सक्नुहुनेछ। त्यस्तै गरी आर्थिक मामलामा उन्नति प्रगतिको सम्भावना देखिन्छ। प्रेम प्रेमिका बीचको सम्बन्ध घनिष्ठ बन्दै जानेछ। अरू व्यक्तिलाई आफ्नो पक्षमा ल्याएर अनि निर्णय गराउन सक्नुहुनेछ। त्यो खाले कला तपाईँमा विकास भएर जानेछ। त्यस्तै गरी प्रतिस्पर्धात्मक क्रियाकलापमा उच्च स्थान हासिल गर्न सकिनेछ। विद्यार्थी वर्गले नवीन चिजहरूको ज्ञान लिन पाउनुहुनेछ। नयाँ ठाउँको भ्रमण अवलोकन गर्ने अवसर समेत जुट्नेछ। यसरी समग्रतामा हेर्दा तपाईँ मीन राशि जनका लागि यो साताको पहिलो दिन आइतबारको दिन अलिक कमजोर रहेको छ। नियमित क्रियाकलापहरूमा व्यस्त रहने गर्नुहोला। सोमबार र मङ्गलबारको दिन धार्मिक क्रियाकलापमा सहभागी हुने, सामाजिक पद प्रतिष्ठा बढ्ने जस्ता शुभ पक्षहरू देखिन्छ। बुधबार र बिहिबारको दिनमा कार्यक्षेत्रमा नवीन परिवर्तन आउनेछ, जिम्मेवारी बढेर जानेछ भने साताको अन्तिम चरण शुक्रबार र शनिबारको दिनमा आर्थिक पक्षमा फड्को मार्ने खाले समय रहेको छ। यही अनुरूप कार्यतालिका बनाएर अगाडि बढ्नुहोला। आदरणीय दर्शक एवं श्रोता मित्र, प्रस्तुति कस्तो लाग्यो कृपया तलको कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला। भिडियो कुन ठाउँदेखि हेर्दै सुन्दै हुनुहुन्छ त्यो कुरा पनि कमेन्ट गर्न नभुल्नुहोला। यदि प्रस्तुति हेरिरहँदा कुनै पनि सल्लाह सुझाव प्रतिक्रिया दिन मन लाग्यो भने कमेन्ट गरिदिनुहोला र च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर सँगै आउने बेल आइकन र सँगै आउने अल बटनमा क्लिक गरिदिनुहोला भन्दै यो साप्ताहिक राशिफल प्रस्तुतिलाई यहीँ विराम गर्दै अर्को नयाँ भिडियोमा पुनश्च भेट्ने बाचाका साथ म प्रस्तुता गङ्गा सागर उपाध्याय बिदा चाहन्छु। सम्पूर्णको यो साता सुखद रहोस्, मङ्गल रहोस्, हामीलाई माया गर्दै गर्नुहोस्।